चिया बगानको इस्यु, बोनसको इस्यु एउटा प्राइम इस्यु भएको छ। हजुर। यो मिटिङ खासमा हामीले धेरै अगाडि नै चाहेको थियौँ मिटिङ होस् भन्ने, त्यसैले हामीले डिटिएलाई चिठी पनि दिएको थियौँ। हजुर। र मिटिङ सुरु भयो अस्ति 30 अगस्तदेखि।
30 अगस्त फर्स्ट है दाजु?
First meeting.
Second meeting?
First मिटिङमा नेगोसिएसन त्यो दिन भएन। एउटा 8.33, 8.33 र 20 पर्सेन्टमा त्यो मिटिङ त्यत्तिकै सक्यो। हजुर। हामीले रिक्वेस्ट गरेको थियौँ, नेक्स्ट मिटिङ बोलाउनुहोस् विथ the comprehensive offer भनेर भनेको थियौँ। नेक्स्ट मिटिङ 6 तारिक उहाँले फेरि कल गर्नुभयो। अब 6 तारिकको मिटिङ पनि पोजिटिभली त्यस्तो प्रकारले केही त्यो मिटिङले फ्रुटफुल केही त्यस्तो उयो दिनु सकेन। त्यो मिटिङ जहाँबाट सकेको थियौँ हामीले, त्यो मिटिङमा तिनवटा नयाँ कुरा उहाँले प्लेस गर्यो। तिनवटा, डिटिएले, म्यानेजमेन्टले तिनवटा कुरा राख्यो। एउटा हो तपाईँको 8.33 त्यो जग्गामा। 2 नम्बर अफर लिएको थियो, माने यो एलोकेबल सरप्लस ब्यालेन्स देखाएर, माने गार्डन टु गार्डन सेटल गर, जुन गार्डनले जति दिनु सक्छ, होइन? 3 नम्बर इस्यु लिएको थियो एउटा थोक पैसा दिने, माने पर्सेन्टेज छोड्दैन, थोक पैसा दिने भन्ने लिएको थियो। तिनवटा एक्सेप्टेड, माने एक्सेप्टेबल होइन। 8.33 कुनै पनि हालतमा कुन हिसाबले हुन्छ, होइन? हामीले यत्रो दिनको ग्रस उयोमाथि 20%, लास्ट खराब कन्डिसनमा पनि फिक्स हो, जस्तो गार्डन टु गार्डन यो होइन, इन्डस्ट्रियल वाइज एउटा कलेक्टिभ बार्गेनिङमै इन्डस्ट्रीमा ठिक हुन्छ, एनार्की तयारी हुन्छ। एउटाले 16%, अर्कोले 19%, ओल्लो कमान र पल्लो कमानको तिनै डिस्प्यारिटी ल्याउँछ वर्कर्समा, होइन? इक्वल पे, इक्वल वर्कमा इक्वल पे छ भने, माने एउटा समान सबैतिर इन्डस्ट्रीमा एउटै पेमेन्ट छ भने बोनस पनि माने यो कलेक्टिभ बार्गेनिङबाटै डिसिसन हुनु, माने इन्डस्ट्रियल उसमै ठिक हुनुपर्छ, सेटलमेन्ट हुनुपर्छ। यो हाम्रो ट्रेड युनियनको आर्ग्युमेन्ट, हाम्रो जोइन्ट फोरम, हामी सबै ट्रेड युनियनको आर्ग्युमेन्ट। थर्ड इस्यु, थोक पैसा दिएर कम्पन्सेट गर्ने, यो त एक्सग्रेसिया होइन नि, होइन? एक्सग्रेसिया जहाँ प्रडक्सनसँग सम्बन्धित छैन, त्यो जग्गाहरूमा एक्सग्रेसिया, लु यति पैसा तिमीलाई चिया खाने बोनस, होइन, बक्सिस, वाटएभर, यो फर्ममा पाउँछ एक्सग्रेसिया। चिया बगानको वर्करहरूले काम गरेको छ, त्यसको प्रफिट गरेको छ भने त्यसको प्रडक्सन गरेको छ, प्रडक्सनको एउटा हिस्सा। त्यसले गर्दाखेरि यो थोक पैसा दिने कुरालाई हामी सिधै नकारेका छौँ। अब यो अवस्थामा आएर लास्ट मिटिङ मिस्टर लोहियाहरू आउनुभएको थियो, यिनीहरू आउनुभएको थियो। यहाँ के देख्दैछौँ भने एसोसिएसनमा एउटा युनिफाई एउटा डिसिसनमा एसोसिएसन आफै पनि आउनु सकेको छैन, होइन? यहाँनिर विशेष कतिवटा कम्पनीहरू उनीहरूले यो माने बोनस दिनेमा ढिलाइ गराउनुमा उनीहरूको आफ्नो इन्ट्रेस्ट काम गरिरहेको छ र एसोसिएसनले आफ्नो मेम्बर्सहरूलाई ठिक जग्गामा लिएर एउटा मिटिङबाट यो बार्गेनिङ गरेर एउटा जग्गामा सेटल गर्ने जग्गामा अहिलेसम्म पुग्नु नसक्नुको मेन कारण त्यो हो। यहाँको बन्सल जस्तो अरू कम्पनीहरूले ठिकसँगको उनीहरूको भूमिका छैन, पोजिटिभ भूमिका नभएकोले डिले भएको। सोफार हामीलाई लाग्छ, हाम्रो यो एजम्पसन हो, होइन, एजम्पसन मात्रै हो, एउटा अनुमान मात्रै हो, यो हुनसक्छ। र त्यसले गर्दाखेरि हामी नेक्स्ट मिटिङ चाहन्छौँ विथ अल कन्सर्न। एसोसिएसनले ल्याउनु पर्यो उसको मेम्बरहरूलाई एकसाथमा। एसोसिएसन हात उठाएर भएन नि त, उसको एसोसिएसनले सबै कुरा डाइरेक्सन गरेको चाहिँ तिनीहरूले कमानमा हामीलाई खोजी खोजी इम्प्लिमेन्ट गर्छ, होइन? जति बेला दिने कुरा आउँछ, बार्गेनिङको कुरा आउँछ, त्यति बेला चाहिँ यो एसोसिएसनमा छैन कि एसोसिएसनले मैले कन्ट्रोल गर्नु सकिनँ भन्न मिल्दैन। बोनसको बेलामा दुनियाँ इस्यु निकाल्छ, एब्सेन्टिजमको इस्यु निकाल्छ, अरू अरू इस्युहरू निकाल्छ, गार्डनको अरू इस्युहरू निकाल्छ। हामी भन्छौँ बोनसलाई स्मुथली निकाल, त्यो पछि प्रडक्सन रिलेटेड हो नि, प्रडक्सन यत्रो घट्यो, हामी पनि चिन्तित छौँ इन्डस्ट्री लिएर, तर यो टाइम होइन नि। अहिले मेन फेस्टिभलको बेलामा, दसैँ तिहारको उयसमा अहिले आएर नदिनुको लागि दुनियाँ बहाना गर्दैछ। र यो बहानामा हामी अडिग भएर हामी ट्रेड युनियन युनाइटेडली फाइट गर्छौँ। हामी अरू जग्गामा अरू डिफरेन्सेस होला अरू इस्युमा, तर बोनसको इस्युमा र वर्करको इस्युमा हामी युनाइटेडली फाइट गर्छौँ। हामी चाहन्छौँ कलेक्टिभ बार्गेनिङद्वारा एउटा सेटल होस्।
यो दसैँको अघि नै बजार गर्नुपर्छ, यो गर्नुपर्छ। त्यसले गर्दाखेरि डिले गरेर लास्ट मोमेन्टमा यस्तो टाइममा पुऱ्याउने चेष्टा गर्दैछ हामीलाई कि लास्टमा जे ल न त ल जसरी होइन। हामी धैर्यसँगले यसको यो बार्गेनिङमा हामी धैर्यसँगले वर्करको कमसेकम म्याक्सिमम बोनस पाउनु सक्ने यो लडाइँ हामी कन्टिन्यू
दाजु, एउटा कुरा, यस्तो स्थितिमा ट्रेड युनियनहरूले अब चाहिँ के गर्ने?
हामीले लास्ट 9, 10, 11 3 दिन सब बगानहरूमा, सब कमानहरूमा हामीले यो गेट मिटिङहरू गऱ्यौँ, हाम्रो प्रोटेस्ट उयो गऱ्यौँ। तर त्यसले प्रोडक्सनलाई हेम्पर नगर्ने। तर के हो भने अहिले नेगोसिएसन अहिले अफ भएको छैन। मालिकले कुनै दिन एसोसिएसनले भनिदियोस्, अब चाहिँ तिमीहरूसँग बस्दिनँ, लिए लिए, त्यो दिनदेखि हामी उत्रिन्छौँ। तर एउटा प्रेसर क्रिएट गर्छौँ हामी, जग्गा जग्गामा वर्करहरूसँग गएर मिट गर्छौँ, वर्कर्सहरूलाई मोबिलाइज गर्छौँ। बोनस दिनु चाहँदैन, काम पसिना लिनु चाहन्छ, तर पसिनाको एउटा अंश उसले दिनु चाहँदैन भने यसको विरुद्धमा प्रोटेस्ट त हामी गर्छौँ, ओभरअल गर्छौँ।
अच्छा, दाजु, मैले चाहिँ तपाईँसँग जान्न चाहेको यो कुरो हो, जस्तो अब त्यो बोनस आजसम्म पनि त्यो तय भएको छैन, अब त्यो पूजा अब आइसक्यो र अब यस्तो स्थितिमा तपाईँले मालिकलाई दबाउ दिनुको लागि के कस्तो तयार?
हामी गेट मिटिङ सबभन्दा ठुलो हतियार हो हाम्रो, होइन? अब प्रोडक्सनमाथि अलिकति हेम्पर गर्ने हामी यो खालको मुभमेन्टमा जान्छौँ।
अच्छा।
अलिकति त्यसो भने अब कमान, हाम्रो चिया बगान एउटा सोसाइटी हो, होइन? यो सोसाइटीभित्र गेटमा मिटिङ गरे, के गरे, वर्कर के हुन्छ, बाहिर कहिले पनि यो कुराहरू आउँदैन। एक्सप्लोइटेसनको कति साह्रो शोषण छ। हामी जरुरत पऱ्यो भने आएर यहाँको सिभिल सोसाइटीमा पनि हामी हाम्रो कुरा लिएर आउँछौँ, होइन? धरना दिन्छौँ, बजार यो माने सर्वत्र हामी यसलाई सिभिल सोसाइटीमा पनि यसलाई यो आन्दोलनलाई लगेर जान्छौँ।
आज एलआइसीको साथ के मिटिङ भयो तपाईँको?
आज, हजुर, एएलसीले आज एउटा मिटिङ बोलाएको थियो। एएलसीले मेन त त्यो फौलाई जुन अहिले 1500 गरेर बन्द बगानहरूले पाउने, सबैको प्रयासले धोत्रे, कलेज भेली र पेशोक, यसमा फौलाई अस्ति 1 मे 2018 देखिको बन्द डिक्लेयर भयो र यो तपाईँको अप्रेल मेदेखिको दिने भयो, 6 महिनाको ग्यापमा मेदेखिको दिने भयो र 1500। र यसको के के क्राइटेरिया छ, के के प्रकारले यो पाउन सक्छ, माने जो पर्मानेन्ट वर्करको लिस्टहरू त्योलाई कसरी फलो गर्ने र यो फर्महरू कसरी यो गर्ने र उहाँहरूले लेबर डिपार्टमेन्टबाट क्याम्प गर्नुहुँदैछ। भोलि सायद धोत्रे झर्नुहुन्छ, पर्सि कलेज भेली र then day after तपाईँको पेशोक जानुहुन्छ उहाँहरू। र पेशोक गएर क्याम्प गर्ने। हामीले भनेको चाहिँ त्यो सफिसियन्ट क्याम्प होइन, हामी युनियनको पक्षबाट भनेको छौँ अझै क्याम्प गर्नुपर्छ, किनभने बन्द बगान त्यो माथि तलबाट वर्करहरू हिँड्दै आएर माथि उयो गर्नु सक्दैन। र जहाँसम्म रिच माने अफिसको रिच नै अलिक नियरेस्ट प्लेसमा हुनुपर्छ भन्ने यो रिक्वेस्ट गरेको छौँ। र हामी ग्रेटफुल छौँ, एएलसीले एउटा इनिसिएटिभ लियो, तर यो त सल्युसन होइन, यो त पेन किलर हो, होइन? सल्युसन त खोल्नै पर्छ बगान। यो स्थितिमा कमसेकम फौलाई यो 4-5 महिनामा एउटा पैसा पाउनुपर्छ। प्लस भ्यालु माथि हामी 8.3 माने उयो बोनस एक्ट अनुसार हामी दिन्छौँ भनेर, अर्थात् उनीहरूले मिनिमम चाहिँ दिन्छौँ भन्दैछ, होइन? हामी एउटा जग्गा एसोसिएसनमा बात गर्दैछौँ, हामी यो आर्गुमेन्टहरूलाई रिजेक्ट गरेर नयाँ जग्गामा जानु खोज्दैछौँ, तर कमान कमानमा चाहिँ नोटिस दिँदैछ। यसको हामी एकदम प्रोटेस्ट गर्छौँ। यो जुन युनिफर्मली एउटा बोनस हुनुपर्छ, युनिफर्मली कति पर्सेन्ट के कोही बेसी होला कम्ती होला त्यो अर्को इस्यु हो, त्यो बार्गेनिङमाथि डिपेन्ड गर्छ, होइन? 20% हामी अहिले पनि अडिग छौँ, तर यो कलेक्टिभली नै हुनुपर्छ।
दाजु, यो तराई डुवर्सको के छ स्ट्याटस?
तराई डुवर्सको तपाईँको अस्ति 31 तारिक र 1 सेप्टेम्बर, 31 अगस्त 1 सेप्टेम्बर एउटा मिटिङ भयो, फेरि 13-14 मिटिङ भयो। कन्टिन्यू यो मिटिङहरूमा बार्गेनिङ, कलेक्टिभ बार्गेनिङ नै भएको छ। त्यहाँनिर कमसेकम हामीले 20% थियौँ, तर यस्तो कन्डिसन आएर हामीले एउटा एमिकेबल सल्युसनको लागि 1950को एउटा प्रपोजल युनियनहरूको छ। यिनीहरू लास्टमा 17सम्म पुगेको छ। त्यो मिटिङ त्यत्तिकै तोडियो। हिजो र आज 2 दिन टोटल तराई डुवर्समा गेट मिटिङहरू गरेर प्रोटेस्ट जनाउँदैछ। 22 तारिक फेरि मिटिङ छ। 22 तारिक एउटा पोजिटिभ एउटा फैसला हुन्छ।
पहिला एउटा थियो, तर ट्रेडिसन ब्रेक भएपछि, विशेष यो आफ्टर 86 आन्दोलन, यो ट्रेडिसन ब्रेक भएर यहाँ डिटिएले नै अलग्गै गर्छ। सिसिपिएले मिटिङ बोलाउँछ उता, त्यो इन्डस्ट्रियल वाइज मिटिङ, यहाँ डिटिपिएले नै डिल गर्छ। लास्ट इयर मात्रै कलकत्ता बोलायो, त्यो प्रोटेस्ट गरेको थियो, योपालि यहीँ हुन्छ। र त्योसँग यहाँ कोही बेला म्याच गर्दैन, किनभने यहाँको चियाको दाम, यहाँको चियाको क्वालिटी र मधेसको क्वालिटी।
यो के छ जोइन्ट फन्डको तराई डुवर्सलाई लिएर 20% नै हो?
20%देखि हामी 19.5मा छौँ। त्यो तराई डुवर्स, त्यहाँको चियाको क्वालिटी, त्यहाँको माने सम्पूर्ण उयसलाई विचार गरेर त्यो जग्गामा एउटा फ्लेक्सिबिलिटीमा त्यहाँसम्म छौँ।
डिटिए सोर्सले भन्दैछ कि लास्ट इयर जुन चाहिँ 15% बोनस जुन चाहिँ दिइयो, योपालि दरमा नदिने चाहिँ लास्ट इयर जति पैसा दिइएको थियो बोनसको रूपमा, त्यति नै दिने भन्ने
अघि मैले त्यो भनेँ। कुरो। त्यही त, थोक पैसाको हामीले रिफ्युज गऱ्यौँ भने त मैले। अच्छा। उनीहरू थोक पैसा भनेको त्यही हो। त्यो दिन्छु भन्दा त्यो कहाँ हुन्छ? त्यो मैले भनेँ नि, यो एजगेसिया होइन, यो त अरू कहीँ अफिसतिर कहीँतिर काम गरेको होइन, खुसी होला मिठाई खाइदछ भनेर दिने पैसा होइन नि, यो त प्रोडक्सनको रिलेटेड कुरा हो।
तराई डुवर्सलाई लिएर इक्वल हुनुपर्छ भन्ने कुरा, युनिफाइड हुनुपर्छ भन्ने।
युनिफाइड हुनुपर्छ भन्ने कुरा छ, तर के छ भने दार्जिलिङको चियाको क्वालिटी, दार्जिलिङको चियाको प्रोडक्सन
र यसको तराई डुवर्स रिजनमा
त्यहाँ इक्वली हुन्छ। त्यहाँ हामीले उयो, तपाईँको यो, के भन्छ उयो, ग्रेडेसनलाई मानेनौँ नि।
हिजो एउटा कमान खोलिएको खबर आयो आज, र 11% बोनसमा एग्रिमेन्ट भयो मालिक र त्यहाँ।